70 वर्षको धन माया गुरुङ बोक्सीको आरोप लागेकी आमालाई 1 वर्ष थुन्ने आदेश जिल्ला अदालत लमजुङले आदेश दिएको छ। साथीहरू, उहाँलाई यस्तो भयो, यो सबैले हेरिसक्नु भएको होला, गण्डकी सड्के अपिल त्रिपाठीले पनि दिएको अवस्था थियो। त्यो भिडियो हेर्दा हेर्दै मलाई पनि साह्रै दुःख लाग्यो। हेर्नुहोस्, अहिलेको जमानामा भनेको बोक्सीको आरोप लगाइसकेको मान्छेलाई कानुनको कटघरामा उभ्याइन्छ भन्ने कुरा पनि हामीले सुनिआएको र त्यो चिज भइराखेको थियो। तर लमजुङ जिल्ला अदालतले चाहिँ 1 वर्ष कैद र त्यस्तो सजाय दिएछ उहाँलाई, त्यस्तो दोषी ठानेर गल्ती उहाँकै हो भनेर 1 वर्ष जेल सजाय र 6 लाख रुपियाँ चाहिँ तिर्नुपर्ने मानबहादुरलाई हानेको भनेर दिएको थियो। तर मैले के भन्छु भन्दाखेरि जब त्यो धन माया गुरुङ आमालाई उसले बोक्सी तेरो आफ्नो जेठो छोरा पनि खाइस्, आफ्नो जेठो छोरा पनि खाइस्, तैँले हामीलाई पनि खाना लाइस् भनेर उल्टो त्यो बजैको टाउकोमा हानेको भन्छ मानबहादुरले। त्यो भर्खरको मान्छे हेर्नुहोस् है, त्यो बुढी आमा हेर्नुहोस् त, अनि त्यो छोरा पनि जेठो छोरा पनि खाइस् भनेर लौराले हान्न भाटाले हान्न गइसकेपछि त्यो रिस ऊ बच्नलाई बजैले उसले पनि हानिछन्। उसले पनि हान्दै गर्दाखेरि उनीहरूले केस गरेछन् कि बजैले मार्ने धाराले मलाई हान्यो भनेर केस गरिसकेपछि अहिले जिल्ला अदालत लमजुङले चाहिँ त्यस्तो आदेश गरेछ। तर कस्तो आदेश हो के, एउटा बोक्सीको आरोप लगाइसकेर त्यही बजैलाई टाउकोमा हानेछ, बुढी बजैलाई बिचरा हिँड्न नसकेको बजैलाई, कानले नसुन्ने बजैलाई टाउकोमा हानेछ र फेरि पनि उसैलाई चाहिँ दबाई गर्नको लागि चाहिँ उसलाई 6 लाख रुपियाँ तिर्नुपर्ने भनेर आदेश गरेछ। तर त्यो एकदम गलत हो। हेर्नुहोस्, अहिलेको जमानामा भनेको बोक्सीको आरोप लगाइसकेर झन् कुट्ने मान्छेलाई उल्टो उसले आदेश दिएर थुन्ने आदेश दिने, बिचरालाई 6 लाख रुपियाँ, मसँग 6 लाख रुपियाँ छैन, बरु उल्टै म पुलिसको घरमा मर्छु, म त्यहीँ मर्छु, म पुलिसकै घरमा मर्छु, मलाई केही चाहिएन, मलाई पैसा तिर्न मसँग पैसा छैन, म पिल्सिङवाला पनि होइन, दबाई खाइराख्ने मान्छे हो, म बिमारी मान्छे हो, मलाई थुन्छ भने म पुलिसकै घरमा मर्छु भन्ने बजेको धारणा छ। बजेले भनिछन्, अपिल त्रिपाठीकै उसमा बजेले भनिछन् कि म पुलिसको घरमै मर्छु भनेर। तपाईँहरूलाई कस्तो लाग्छ? यो बजेलाई एकदम साथ दिनु होला सबैले, किनभने एउटा बोक्सी लगाइसकेको उसले सिधै भनेको छ अझै, उसले के भन्छ भने अपिल त्रिपाठीले त्यो मानबहादुरलाई फोन गर्दाखेरि तपाईँले बोक्सीको आरोप लगाएको हो भन्दाखेरि अँ मैले रिसले बोक्सी भनेको हो भनेर हाँस्दैछ। तपाईँले पनि हेर्नु भएको छ भिडियो, नहेरेको भए फेरि पनि हेर्नु होला। किनभने त्यति भन्दा भन्दै पनि, त्यति प्रुफ हुँदा हुँदै पनि जिल्ला अदालतले चाहिँ, लमजुङ जिल्ला अदालतले किन यो निर्णय गर्यो? त्यसरी गर्ने हो? एउटा बोक्सी भनेर त्यो बजेलाई बिचरा ऊ लगाइसकेछ भने, ट्याग लगाइसकेको छ भने फेरि पनि त्यो बोक्सी लाएर त्यो बजेलाई टाउकोमा हानिसकेको छ, उसले स्वीकारेछ, फेरि पनि बजेलाई यत्तिको गर्ने, बोल्नै नसक्ने मान्छेलाई त जताबाट पनि फसाउने के न्यायाधीश हो? सबैले विरोध गरौँ, बजेलाई बिचरा सहयोग गरौँ, किनभने बजेले त्यस्तो मार्ने उद्देश्यले होइन, उसको ज्यान बचाउनको लागि बजेले हान्दाखेरि लागेको हो। फेरि पनि बजेको धारणा उसकै मानबहादुरको सासु आमाले चाहिँ के भन्छ अरे त्यहाँ लडेको, बुढाबुढी लडेको पनि हो भन्छ। त्यो बजेलाई हानिसकेपछि बुढाबुढी लडेको, तर बजेको त्यही न्यु पारेर बजेलाई चाहिँ फसाउने नियतले चाहिँ तिनीहरूले त्यो गरेको हुनसक्छ। किनभने उनीहरूको बुढाबुढीको झगडा भइरहेको छ, बुढाबुढीको झगडा भयो, तर त्यही बेला बजे परिन्, बजेलाई हानिसकेर पनि उनीहरूको झगडा परेको भन्छन्। त्यो झगडामा त्यो काटकुट हुँदाखेरि त्यो लायो होला, घाउ पऱ्यो टाउकामा, तर त्यसैको उसले फाइदा उठाएर चाहिँ बुढाबुढी मिलेर बजेलाई फसाए। मेरो धारणा चाहिँ, मेरो बुझाइ चाहिँ त्यति हो। किनभने उसकै सासु आमाले भनिछन् त, रेकर्डै छ, उसकै सासु आमाले भनिछन्, किनभने उसले उनीहरू बुढाबुढी लड्दाखेरि लडिरहेको छन्, त्यो चोट बुढाबुढी लड्दाको हो भनेर स्वीकारेछन् होइन। फेरि पनि त्यो बजेलाई हानेको भनेर केस गरेर अहिले जिल्ला अदालत लमजुङले चाहिँ त्यो किसिमले आदेश दिने हो एउटा बुढी आमालाई। अलिकति दया माया मानवता भन्ने छैन, को प्रति के गर्ने हो भनेर त्यो आदेश सुन्नु पर्दैन, गल्ती कसको भनेर दुईतिरको पक्षको कुरा सुन्नु पर्दैन, एउटाले केस गर्यो भन्दैमा त्यसको लागि सिधै फैसला गरिदिने, त्यो एकदम गलत छ। यसलाई सबैले विरोध गरौँ। बोल्न नसक्ने मान्छेलाई त्यति साह्रो दबाउन पनि हुँदैन। बिचरा बुढी मान्छे आफ्नो बुहारी लिएर त्यहाँ अपिल त्रिपाठीकोमा गएको छ, बुहारी लिएर, बोल्न नसक्ने मान्छे, कानले नसुन्ने मान्छे, राम्रोसँग खस भाषा बोल्न नजान्ने मान्छे, त्यस्तालाई गएर त्यस्तो अदालतले त्यस्तो न्याय गर्ने हो? त्यो बजेले 6 लाख रुपियाँ ल्याएर कहाँबाट दिने? त्यो बजेलाई उल्टो त्यो थुन्ने, 1 वर्ष थुन्ने।
थुन्यौ भने तिमीलाई त्यो आमाको आँसुले श्राप छ कि तिमीलाई त्यो बिचरा के भन्दैछन् भने म पुलिस चौकीमा पुलिसको घरै मर्छु, पुलिसको घरै मर्छु, मलाई जेसुकै गर घरको मर्छु, मसँग पैसा दिने छैन, म जान्छु पुलिसको घरै मर्छु भन्ने भनिरहेको छन् आमाले। त्यो एकदम गलत हो। त्यो सबैले साथ दिउँ, सबैले त्यो प्रोबर लिएर गइदिउँ, बिचरा त्यो बुढी आमालाई मर्ने बेलामा दुःख नदिउँ, मर्ने बेलामा लौरो टेकेर त्यो त्यसरी हर जग्गामा चौकी धाउने अदालत धाउने स्थिति नबनाऊँ साथीहरू। सबैले आफ्नो सच्चा मनले दायाँ बायाँ नसोचेर आमालाई हेल्प गरौँ।